4 टाका है?
4 टाका लाग्यो।
ओहो, विराज दाईको किकले गर्दाखेरि कालु दाईको झन्डै नाक भाँच्यो।
यो जय बाह्र गाउँको चाहिँ एउटा चिनो भनौँ न, अब यो जिन्दगीभर
ओ my God, कालु दाईको नाकको लागि हो नि चल्नुपर्छ।
यो त अब के भन्नु, एकचोटि विराज दाईलाई नै यो कुरा भन्नुपर्ने हो खास होइन। अब यो नाकमा कसै लागेन, बाह्र गाउँको then.
My God, साँच्चीकै चोट लाग्यो त्यो?
एकदम मेरो एकदम धेरै डेन्जर। अब सायद मेरो ठाउँमा त्यहाँ अरू भएको भए 10-15 मिनट बेहोसै हुन्थ्यो होला। त्यो सबै फाइट डाइरेक्टर पनि वहीँ हुनुहुन्थ्यो, सबैजनालाई थाहा छ। हाम्रो क्यामराम्यानजीदेखि लिएर त्यहाँ टेक्निसियन, हाम्रो लाइटम्यान, हाम्रो त्यहाँको प्रोडक्सनहरू सबैलाई थाहा छ कि खतरा किक लागेको हो। किन विराज दाई
विराज दाईको किक लागेको तपाईँको नाकमा?
एकदम एकदम। अब विराज दाईसँग मेरो क्लाइमेक्सको सिन, अनि अलिकति के भन्दाले म पनि कुद्दै कुद्दै जानुपर्ने, दाई पनि आउनुपर्ने, राउन्ड टोर्ली, अनि आर्टिस्टले थाहा हुँदैन नि त।
हजुर।
अब दाई पनि अलिकति भनौँ न 1-2 इन्च त तलमाथि हुन्छ नि त। म पनि मार्क्स अलिकति त्यो हाम्रो जुन मार्क राखेको त्यहाँभन्दा अलिकति म पनि अगाडि सरेँ, दाई पनि सरेँ। अब त्यहाँ के किक थियो भन्दा स्ल्याप टर्निङ अनि जम्प टर्निङ किक थियो।
ओहो।
अब के भयो भन्दाखेरि म चाहिँ स्ल्याप किक खाएर घुम्नुपर्ने, अब दाइले पनि त्यो अब म घुमिसकेँ भन्ने भयो, म अलिकति सायद मेरो पनि गल्ती होला यसमा होइन। म अलिकति घुम्दा घुम्दै दाइको किक ब्ल्याट आयो, मैले देख्नु पाएन क्या, दाइले पनि देख्नु भएन। अब उहाँले त सोच्नै भएन कि लाग्छ भनेर, किनकि यतिको फरकमा हान्ने हो नि त किक त। उहाँले पहिले नाप्दा यतिकै भाँडा हो, म पनि अगाडि बढेँ, दाइ पनि अगाडि बढ्दाखेरि चाहिँ ढाक्क लाग्यो। लागेपछि म लडेँ, लडेपछि मेरो जस भित्रको अहिले पनि कराउँछ,
अलि साउन्ड आउँदा हो।
आवाज आएको छ होला, भित्रको जुन त्यो कुरकुरो हड्डी भाँचेको छ, डक्टरले चाहिँ भित्र एकचोटि टाँका लगाउँ अनि बाहिर लगाउँ भन्थ्यो, मैले पर्दैन, बाहिर मात्रै लगाइदिनुहोस् भनेर।
अच्छा,
अनि जस अहिले हजुर ए 4
कति टाका लाउनु भयो दाइ? कति टाका लाउनु भयो? हजुरले भन्नुभयो नि समीरजीलाई भेट्ने बित्तिकै इम्प्रेस हुनुभयो भन्नुभयो होइन? अहिले यति बेला चर्चा छ समीरजीकै के, बाघको बच्चा बाघको बच्चा आउँछ नि जब त्यो गीतमा, साँच्चीकै लाग्यो तपाईँलाई बाघको बच्चा नै जस्तो लाग्छ समीरजी?
एकदम। यस्तो फेरि घरमा हेर्दा त म इम्प्रेस त भएँ, हिरो बन्ने लायकको भएँ। जब म सुटिङमा गएँ, अब भन्थेँ ए बम्बईमा गएर ट्रेनिङ गरेको, ए विराज दाईले त, विराज भट्टले त छोरालाई कहिले मिडियामा ल्याएन, एकैचोटि बाह्र गाउँको उसमा पनि त्यो पनि हाफ लुक्स छ नि त, फेस छैन, त्यो पनि ब्ल्याक एन्ड व्हाइट छ।
हो, हाफ लुक थियो पहिला। हो।
घरमा भेट्दा त म इम्प्रेस त भएँ, त्यही पनि केटोले कस्तो गर्ला त हेरौँ न त, बम्बईको पनि काम भन्ने भयो। अनि लास्ट क्लाइमेक्सको टाइममा चाहिँ जब उसको मैले एड देखेँ नि काम, त्यतिखेर म आफै जुरुक्क उठेँ। अनि मैले समीर भाइलाई बोलाएँ साइडमा, अनि हात मिलाएँ। यो समीरजीलाई पनि सोद्धा हुन्छ होइन, हात मिलाएँ, भाइ मैले जुन सोचेको थियो कि एउटा हुन्छ नि आर्ट, एउटा कलाकारको छोरो कलाकारले चाहिँ बन्नै पर्छ भन्ने छैन नि त, आफ्नो हुन्छ नि त।
हो।
तर तिमीमा चाहिँ त्यो क्वालिटी मैले देखेँ, तिमी बाघको बच्चा होइन, तिमी बाघै हो होइन। तिम्रो एड मलाई साह्रै राम्रो लाग्यो, तिम्रो जुन त्यो डाइलेक्ट डेलिभरी होइन त्यो राम्रो लाग्यो। अनि अर्को कुरा बडी, फेरि जब उहाँको बडी निकाल्दाखेरि मान्छे हेर्दा चाहिँ लुगा लगाएपछि चाहिँ अलिकति तलै देखिन्छ होइन। जब त्यो बेस जब उसले खोलेर त्यहाँ सेटमा देखाउँदाखेरि मलाई त्यहाँ लाग्यो कि नेपालमा पनि यस्तो हिरो हुनुपर्छ। र उसले चाहिँ मलाई जहाँसम्म बाह्र गाउँपट्टि अब बाह्र गाउँमा अब सफल भइदियो भने, हाम्रो दर्शकको माया पाइदियो भने मलाई जहाँसम्म लाग्छ 20 वर्ष उसले एकलोटी खान्छ जस्तो लाग्छ मलाई। हाम्रो विराज दाईको भनौँ न छोरो, हाम्रो समीर भट्टजीको फर्स्ट मुभी त मार्केटमा त अब हङ्गामा त हुनैपर्छ, आगो बोल्नै पर्छ नि होइन र। घर गएपछि समीर भाइसँग भेट्यो, समीर भाइसँग भेट्दाखेरि नि मलाई फर्स्ट हेर्ने बित्तिकै झन् म एकदमै ऊ भयो क्या, इम्प्रेस भयो क्या, हाइट होइन हाइट।
हजुर।
अनि फेरि म भाइको फेरि बोली वचन एकदम मिठो क्या। दाई त अब दाई नै भएको, उहाँ त अब किङ हुनुहुन्छ, अब एक्सन किङ होइन। दाईसँग फिल्म खेल्नु पाउने नि मेरो एकदम भनौँ न खुसीको कुरा हो। अझ समीर भाइलाई भेट्ने बित्तिकै त म यस्तो खुसी भयो कि हो केटोभित्रमा छ, लुक्स हेर्दाखेरि मलाई लागेको छ यो मान्छे चाहिँ हिरो बन्ने लायक हो।
विराज दाईको किक राम्रो कि समीरको एक्सन राम्रो?
यस्तो छ, विराज दाईको किक र समीर भाइको चाहिँ नि किक फरक छ।
फरक छ।
अब उहाँहरू भनेको अब धेरै पहिलेको जमानाको भएको होइन, अब अहिले भनेको अब चल्दो बल्दो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ समीर भट्ट हो, किनकि त्यही बाउको छोरो, बाघभन्दा माथि के भन्छ, शेरभन्दा माथि एडभान्स लेभलको एकदम।
ओके। एडभान्स लेभल है।
म त समीर भट्टको एकदम फ्यान, एकदम एकदम एकदम। म चाहिँ एकदम त्यो यो होइन कि हामीसँगै फिल्म खेलेको छौँ र एउटा आर्ट कलाकारले एउटा अर्को कलाकारलाई चाहिँ सपोर्ट गरेको भन्दा पनि मेरो ठाउँमा अरूले पनि देख्यो भने चाहिँ जस्तो कस्तो हुन्छ भने फर्स्टचोटि हेर्दा पहिलो कुरा उसको बोली एकदम मिठास, त्यो अरू जस्तो त्यो धेरै कुराहरू अरूको बारेमा नेगेटिभहरू छैन, जे कुरा पनि पोजिटिभ, हर कुराहरू सानो कुरा पनि पोजिटिभ हिसाबले लिनुहुन्छ।
इन्टरभ्यू हेरेको थिएँ मैले पनि। हजुर।
एकदम मलाई समीरजीको चाहिँ म एकदम ठुलो फ्यान हो।
ओके, यति बेला वाइबी नेपाल मिडियामा स्वागत गर्न चाहन्छु एकदमै खतरनाक भिलियन हुन्छ हाम्रो साथमा कालु राणा दाई। स्वागत छ दाई हजुरलाई।
धन्यवाद तिमीलाई पनि, thank you.
के छ दाई, बाह्र गाउँले देश खाइरहेको छ अहिले?
खानु पर्यो होइन, बाह्र गाउँले त खानु पऱ्यो भने किनकि दसैँको चाडबाडको बेलामा लागिरहेछन्। अब अहिले हाम्रो विराज दाईको भनौँ न छोरो हाम्रो समीर भट्टजीको फर्स्ट मुभी त मार्केटमा त अब हङ्गामा त हुनैपर्छ, आगो बोल्नै पर्छ नि होइन र, चल्नु पनि पर्यो
हजुर, त्यही त, बाह्र गाउँ भन्ने बित्तिकै देश हल्लिरहेछ क्या अहिले। पहिला अब भूकम्पले हल्ल्यो भने चाहिँ अहिले समीर भट्ट विराज भट्टसँगै होइन समस्त परिवार भनौँ न बाह्र गाउँको होइन, हजुर पनि हुनुहुन्छ टिममा है। एकदम खुसी लाग्यो।
एकदम।
मैले अघि पनि भनिहालेँ, एकदमै डरलाग्दो भिलेन, खतरनाक भिलेनको रूपमा यति बेला कालु राणा दाईलाई पनि हामीले चिन्न सक्छौँ होइन। दाई, बाह्र गाउँको बारेमा कुराकानी गरौँ न। यसो सुने अनुसार चाहिँ बाह्र गाउँ तपाईँले नगर्ने विचार थियो अरे भन्नुभएको सुने है मैले, मिडियातिर हल्ला सुनेको, के हो विचार?
यस्तो खास हाम्रो विराज दाईले चाहिँ अब स्क्रिप्टमा अब म पहिले थिएन, उहाँले स्क्रिप्ट बनाउँदा बनाउँदै एउटा क्यारेक्टर निक्लिएछ।
हजुर
अनि उहाँले चाहिँ त्यो क्यारेक्टरमा चाहिँ अब कसलाई लिउँ कसलाई लिउँ चाहिँ भयो रहेछ दाईलाई होइन। अनि दाईले मेरो एउटा मुभी हेर्नु भएको थियो। हुन त दाईसँग पहिले पनि मुभी गरेर अब दाईले मलाई मजाले चिन्नुहुन्थ्यो, तर मेरो कन्ट्याक्ट चाहिँ दाईसँग थिएन। अनि उहाँले मलाई अनि कालु राणा कहाँ छ त भन्दै खोज्दै एकचोटि मलाई कल आयो। कल आएपछि कालु ल एकचोटि भेट तिमीसँग मेरो एउटा काम छ भने, ल हुन्छ दाई भने म गएँ। अनि गइसकेपछि ल कालु तिमीलाई मैले सम्झेकै बाह्र गाउँको लागि हो भने, मैले दाई कस्तो छ रोल भने, एकदम बवाल छ तेरो लु त यताउति भने, दाई म किनकि अहिले म मुभी गर्नु चाहन्न, किनकि अहिले मैले खोजेको जस्तो क्यारेक्टर मैले पाइराखेको छुइनँ, त्यो कारणले मलाई चित्तबुद्ध भएन भने म गर्दिनँ। मुभी मात्रै गरेर त भएन नि त होइन र, फिल्म त धेरै नै खेलिन्छ, अब जताभावी जे पाए त्यही फिल्म खेल्नु पायो भन्दामा, डायलग बोल्नु पायो भन्दामा अब मजा चाहिँ आएन भने चाहिँ त्यो मलाई त्यो कता कता म नगरौँ फिल्म, जता जुन पाए त्यो फिल्म नगरौँ भनेको होइन।
हजुर।
कालु यो फिल्म गर्नुपर्छ, यसमा हाम्रो छोरो समीर भट्टको चाहिँ डेबो हो, राम्रो स्टोरी हो भनेपछि मलाई के लाग्यो हो। अनि समीर मलाई थाहा थिएन कि समीर भाइ चाहिँ यसमा छ भनेर, किन मलाई यति थाहा थियो कि बलिदानमा समीरजी हुनुहुन्छ भनेर होइन।
हो।
अनि मेरो पालो भने दाइ यसमा समीरजी त यसमा त नौ यसमा छ र, मैले त्यो सोचेको थिएँ तपाईँ नै होला मेन। अब मैले त अब बलिदानमा चाहिँ मैले अब पोस्टर्सहरू देखेको थिएँ होइन मिडियामा, अनि त्यही कारणले होइन नि यसमा हो डेबो, कालु गर्नुपर्छ राम्रो छ भनेपछि अब मैले त अब फेरि नाइ भन्नै सकेन दाइलाई। सुनाउनु त दाइ एकचोटि मेरो यस कथा कस्तो छ, मेरो रोल कस्तो छ भनेको, कालु तेरो यस्तो छ, त्यो भनेको चाहिँ कुन टाइपको क्यारेक्टर भन्दाखेरि आफ्नै पाराको क्यारेक्टर हो। मैले दाइ अनि आफ्नै पाराको त क्यारेक्टर हो, मभन्दा माथिको तहमा को को हुनुहुन्छ होइन, होइन हाम्रो एउटा हाम्रो दाइ हुनुहुन्छ, फेरि कस्तो फ्याट्टै पनि नाम आएको हो। अनि अर्को मुरलीधर दाइ, सरी है मैले दाइ तपाईँको नाम भन्नु अलिक किनकि ठ्याक्क अब आएन।
मुरलीधर दाई पनि हुनुहुन्छ, अग्रज कलाकार।
अनि मुरली दाई हुनुहुन्छ भन्दा ओहो यार मुरली दाई भनेपछि त फेरि मेरो फेरि आफ्नै मलाई मनपर्ने एक्टर, उहाँ त फेरि धेरै नै प्रख्यात, मभन्दा धेरै सिनियर हुनुहुन्छ। अनि त्यसपछि अर्को हुनुहुन्छ एकजना भने ए ल ठिक छ त अनि भन्ने बित्तिकै अनि ल उहाँसँग भए पनि एक दुई ठाउँमा टच हुन्छ, बाँकी तेरो आफ्नै क्यारेक्टर छ, तेरो क्यारेक्टर यो यो यो। दाइले सुनाउँदा त मलाई क्या मजा आयो क्या। दाइको चाहिँ फेरि त्यो कस्तो हुनाले त्यो टेलिङ राम्रो छ नि त।
हजुर।
मैले स्क्रिप्ट देखाउनु भएन, अझ स्क्रिप्ट देखाएको छैन, स्क्रिप्ट किन चाहियो तेरो यस्तो म लिन्छु, यो टाइपको क्यारेक्टर हो, आफ्नै पाराको, अलिकति कोही देख्नु मतलब छैन, त्यो अलिकति आफ्नै जहाँ रक्सी खाने अनि साइको पारा भन्नाले पनि कसैलाई मतलब नराख्ने, आफूलाई जे मन लाग्छ त्यो बोल्नुपर्ने भनेपछि यसो सोचेँ, ओहो मैले सोचेँ अलिअलि सोचे जस्तो क्यारेक्टर देख्यो त्यहाँ। अनि एक मनले दाइ के छ त अलिकति विचार गर्नु दाइ, अब तपाईँको लागि त मैले नाइ भन्नु मिलेन, है घर घर भनेपछि फेरि अनि दाइले मलाई घर बोलाउनु भयो। म गएँ घर, घर गएपछि समीर भाइसँग भेट्यो। समीर भाइसँग भेट्दाखेरि मलाई फर्स्ट हेर्ने बित्तिकै झन् म एकदमै ऊ भयो क्या, इम्प्रेस भयो क्या, हाइट होइन हाइट, अनि फेरि म भाइको फेरि बोली वचन एकदम मिठो क्या।
हजुर।
दाइ त अब दाइ नै भएको, उहाँ त अब किङ हुनुहुन्छ, अब एक्सन किङ होइन। दाइसँग फिल्म खेल्नु पाउने नि मेरो एकदम भनौँ न खुसीको कुरा हो। अझ समीर भाइलाई भेट्ने बित्तिकै त म यस्तो खुसी भयो कि हो केटोभित्रमा छ, लुक्स हेर्दाखेरि मलाई लागेको छ यो मान्छे चाहिँ हिरो बन्ने लायक हो, यो मान्छे हिरै बन्नको लागि जन्मेको हो, यो मान्छेसँग चाहिँ मैले फिल्म खेलेँ भने भोलि चल्ने नचल्ने त अब यो त दाइरेकै हातमा हो, कतिको पब्लिसिटी हुन्छ, फिल्म कस्तो बनाउनु हुन्छ, किन स्टोरी राम्रो भएर पनि भएन, मेकिङ पनि राम्रो हुनुपर्छ, त्यो भित्रको आर्टिस्टहरू पनि राम्रो हुनुपर्छ जस्तो लाग्यो होइन। तर दाइले बबाले गरेका छन्। अलिकति दुःख चाहिँ के भयो, गर्मीमा धेरै अब हेटौँडाको गर्मीमा अलिकति गर्मी खाइयो, त्यसपछि आएर अब सकाएर जिन दिन सकाएर पनि आएँ। जस खुसी लागेको छ बाह्र गाउँ भनेपछि मलाई खुसी लागिरहेको छ कि यो फिल्ममा म पनि छु, मैले पनि काम गर्ने मौका पाएको छु भन्ने जस्तो मलाई त्यो चाहिँ लागिरहेको छ, खुसी लागेको छ।
हजुर, अब भिलेनको कुराकानी गर्दाखेरि चाहिँ भिलेन पनि अब हुन्छ नि अलिकति प्रकारहरू हुँदो रहेछ क्या भिलेनको। अहिले पछिल्लो समयको मुभीहरू हेरिराख्दाखेरि आफ्नो प्रकार चाहिँ कस्तो छ अलिकति क्यारेक्टर खोल्न मिल्छ भने चाहिँ?
जस्तो मेरो कुन टाइपको क्यारेक्टर त्यसो भने अब खोल्नु त मिल्छ होइन, त्यो त अब भन्नु नै पर्छ, किन क्यारेक्टर कस्तो टाइपको भन्दाखेरि यो मेरो कुनै त्यति एक्सन पनि होइन, कुनै ऊ पनि होइन, आफ्नै पाराको जो कसैदेखि नै मतलब छैन।
हजुर।
एउटा बाह्र गाउँको भित्रको एउटा म त्यो पनि एउटा म पनि त्यो भित्रको एउटा कैद जस्तो हो, किनकि बाह्र गाउँबाट म पनि बाहिर निक्लिनु पाउँदिनँ, किनकि एउटा बाह्र गाउँभित्रको एउटा कानुन छ, त्यो कानुन मैले तोड्नु मिल्दैन, अनि त्यो कानुनभन्दा बाहिर पनि जानु मिल्दैन।
हजुर।
त्यो भित्रको सेरोफेरोभित्रमा चाहिँ म एउटा त्यो भित्रको चाहिँ एउटा मेरो मभन्दा माथिल्लो एउटा त्यो त्यहाँको कानुनको चाहिँ एउटा म रक्षक हुन्छु, त्यही हो बाह्र गाउँभित्रको।
ओके, जे स्टोरी सुन्दै अलिकति होइन अलिकति छस्स छुस्स चाहिँ आइसकेको छ, रमाइलो लाग्यो है, अलिकति सुन्दैछु है। अब मुभी नै हेर्नुपर्छ पक्कै पनि, हामी पनि कुर्दैछौँ दसैँलाई है यही मुभीको लागि चाहिँ।
एकदम एकदम एकदम
अब हजुरले भन्नुभयो नि समीरजीलाई भेट्ने बित्तिकै इम्प्रेस हुनुभयो भन्नुभयो होइन, अहिले यति बेला चर्चा छ समीरजीकै क्या, बाघको बच्चा बाघको बच्चा आउँछ नि जब त्यो गीतमा, साँच्चीकै लाग्यो तपाईँलाई बाघको बच्चा नै जस्तो लाग्छ समीरजी?
एकदम। यस्तो फेरि घरमा हेर्दा त म इम्प्रेस त भएँ, हिरो बन्ने लायकको भएँ। जब म सुटिङमा गएँ अब भन्थेँ ए बम्बईमा गएर ट्रेनिङ गरेको, ए विराज दाइले त विराज भट्टले त छोरालाई कहिले मिडियामा ल्याएन, एकैचोटि बाह्र गाउँको उसमा पनि त्यो पनि हाफ लुक्स छ नि त, फेस छैन, त्यो पनि ब्ल्याक एन्ड व्हाइट छ।
हो, हाफ लुक थियो पहिला। हो।
घरमा भेट्दा त म इम्प्रेस त भएँ, त्यही पनि केटोले कस्तो गर्ला त हेरौँ न त, बम्बेको पनि काम भन्ने भयो। अनि लास्ट क्लाइमेक्सको टाइममा चाहिँ जब उसको मैले एड देखेँ नि काम, त्यतिखेर म आफै जुरुक्क उठेँ। अनि मैले समीर भाइलाई बोलाएँ साइडमा, अनि हात मिलाएँ। यो समीरजीलाई पनि सोद्धा हुन्छ होइन, हात मिलाएँ, भाइ मैले जुन सोचेको थियो कि एउटा हुन्छ नि आर्ट, एउटा कलाकारको छोरो कलाकारले चाहिँ बन्नै पर्छ भन्ने छैन नि त, आफ्नो हुन्छ नि त।
हो।
तर तिमीमा चाहिँ त्यो क्वालिटी मैले देखेँ, तिमी बाघको बच्चा होइन, तिमी बाघै हो होइन। तिम्रो एड मलाई साह्रै राम्रो लाग्यो, तिम्रो जुन त्यो डाइलेक्ट डेलिभरी होइन त्यो राम्रो लाग्यो। अनि अर्को कुरा बडी, फेरि जब उहाँको बडी निकाल्दाखेरि मान्छे हेर्दा चाहिँ लुगा लगाएपछि चाहिँ अलिकति तलै देखिन्छ होइन, जब त्यो बेस जब उसले खोलेर त्यहाँ सेटमा देखाउँदाखेरि मलाई त्यहाँ लाग्यो कि नेपालमा पनि यस्तो हिरो हुनुपर्छ। र उसले चाहिँ मलाई जहाँसम्म बाह्र गाउँपट्टि अब बाह्र गाउँमा अब सफल भइदियो भने, हाम्रो दर्शकको माया पाइदियो भने मलाई जहाँसम्म लाग्छ 20 वर्ष उसले एकलोटी खान्छ जस्तो लाग्छ मलाई।
हजुर।
एक्सनमा छ है फेरि।
ओके, कालु दाइले भने अनुसार होइन समीरजी सर्टलेस भएको मन पर्यो होइन हजुरलाई होइन? नेपाली युवतीहरूको नि मन चाहिँ त्यही हेरेर पनि एकदमै धुकधुकी बढेको छ होइन।
एकदम एकदम एकदम।
एकदम समीरजी हेर्दाखेरि मजा आयो, विराजजी हेर्दा मजा आयो, तर आज कालुजीलाई हेर्दाखेरि अलिकति दुःख चाहिँ लाग्यो। नाकमा के भएको दाइ हजुरको यो?
ए यो त अब के भन्नु, एकचोटि विराज दाईलाई नै यो कुरा भन्नुपर्ने हो खास होइन। अब यो नाकमा कसै लागेन, बाह्र गाउँको then
My God, साँच्चीकै चोट लाग्यो त्यो?
एकदम मेरो एकदम धेरै डेन्जर। अब सायद मेरो ठाउँमा त्यहाँ अरू भएको भए 10-15 मिनट बेहोसै हुन्थ्यो होला। त्यो सबै फाइट डाइरेक्टर पनि वहीँ हुनुहुन्थ्यो, सबैजनालाई थाहा छ, हाम्रो क्यामराम्यानजीदेखि लिएर त्यहाँ टेक्निसियन, हाम्रो लाइटम्यान, हाम्रो त्यहाँको प्रोडक्सनहरू सबैलाई थाहा छ कि खतरा केक लागेको हो। किन विराज दाई
विराज दाईको किक लागेको तपाईँको नाकमा?
एकदम एकदम। अब विराज दाईसँग मेरो क्लाइमेक्सको सिन अनि अलिकति के भन्दाले म पनि कुद्दै कुद्दै जानुपर्ने, दाइ पनि आउनुपर्ने, राउन्ड टोर्ली, अनि आर्टिस्टले थाहा हुँदैन नि त।
हजुर।
अब दाइ पनि अलिकति भनौँ न 1-2 इन्च त तलमाथि हुन्छ नि त, म पनि मार्क्स अलिकति त्यो हाम्रो जुन मार्क राखेको त्यहाँभन्दा अलिकति म पनि अगाडि सरेँ, दाइ पनि सरेँ। अब त्यहाँ के किक थियो भन्दा स्ल्याप टर्निङ अनि जम्प टर्निङ किक थियो।
ओहो।
अब के भयो भन्दाखेरि म चाहिँ स्ल्याप किक खाएर घुम्नुपर्ने, अब दाइले पनि त्यो अब म घुमिसकेँ भन्ने भयो, म अलिकति सायद मेरो पनि गल्ती होला यसमा होइन, म अलिकति घुम्दा घुम्दै दाइको किक भ्ल्याट आयो, मैले देख्नु पाएन क्या, दाइले पनि देख्नु भएन। अब उहाँले त सोच्नै भएन कि लाग्छ भनेर, किनकि यतिको फरकमा हान्ने हो नि त किक त, उहाँले पहिले नाप्दा यतिकै हो, म पनि अगाडि बढेँ, दाइ पनि अगाडि बढ्दाखेरि चाहिँ ढाक्क लाग्यो। लागेपछि म लडेँ, लडेपछि मेरो जस भित्रको अहिले पनि कराउँछ,
अलिक साउन्ड आउँदो रहेछ।
आवाज आएको छ होला, भित्रको जुन त्यो कुरकुरो हड्डी भाँचेको छ, डक्टरले चाहिँ भित्र एकचोटि टाँका लगाउँ अनि बाहिर लगाउँ भन्थ्यो, मैले पर्दैन बाहिर मात्रै लगाइदिनुहोस् भनेर।
ओहो, अच्छा।
अनि जस अहिले हजुर ए चार टाँका लाग्यो।
कति टाका लाउनु भयो दाइ? कति टाका लाउनु भयो? 4 टाका है? ओहो, विराज दाईको किकले गर्दाखेरि कालु दाईको झन्डै नाक भाँच्यो।
यो जय बाह्र गाउँको चाहिँ एउटा चिनो भनौँ न, अब यो जिन्दगीभर
ओ my God, कालु दाईको नाकको लागि हो नि चल्नुपर्छ।
सही हो, सही हो, सबैले माया गर्नु पर्ने, एकदम एकदम एकदम।
साँच्चीकै बलिदान दिनुभएको रहेछ यसमा चाहिँ तपाईँले होइन? एकदमै खुसी लाग्यो है दाई। अब मुभीको कुरा त यस्तै हो होइन, अब कालु दाईलाई देख्न पाउनु नै खुसीको कुरा हो, किनकि हप्ता हप्ता इन्टरभ्यू आउँदैन दाईको होइन। किन दाई इन्टरभ्यूमा खासै बोल्न मन लाग्दैन कि के छ तपाईँको विचार चाहिँ?
पहिलो कुरा मलाई इन्टरभ्यू दिनु त्यति आउँदैन पनि, र अर्को कुरा फेरि म जे बोल्छु सत्य नै बोल्छु होइन। अनि मेन कुरा के हो भन्दाखेरि अब अहिले बोलेको आगो त ताप्ने भने जस्तो त हो नि, अब कि त स्टार हुनु पर्यो, दुःख त मैले पनि गरेको छु कैयौँ वर्षदेखि, धेरै फिल्म मेरो आयो, तर कस्तो हुन्छ भन्नाले अब के नमिलेको भनौँ न, अब जस्तो अब कहीँ बोलाउँदाखेरि पनि अब त्यो हो, अब के नमिलेको जस्तो मेरो ब्याड लक भनौँ कि अब के भनौँ, अब फिल्म त आइरहेको हुन्छ मार्केटमा होइन। अब सायद हाम्रो मिडिया कर्मी दाजुभाइ दिदीबहिनी हाम्रो उहाँहरूलाई को आँखामा नपरेको हो कि होइन त, उहाँहरूको नजरमा नपरेको पनि हुनसक्छु म, कि कालु राणालाई पनि म यसरी इन्टरभ्यू लिउँ भनेर होइन। त्यो मेरो अब आउँछ, अब जस्तो दिन आउनुपर्छ, सायद त्यो दिन कुरिराखेको छु। सबै हाम्रो मिडिया भाइ बहिनीहरूले मलाई सम्झेर ल है दाइ भनेपछि त अवश्य आइहाल्छु नि अगाडि इन्टरभ्यू दिनुलाई होइन र।
हो होइन दाइ, आफूले आफूलाई कम चाहिँ ठान्नु हुँदैन, एकदम दर्शकको मन जित्नु भएको छ। मैले अघि पनि जहिले भेट्दा पनि म कुराकानी गर्छु, एकदम एउटा छाप बसेको छ क्या दाइ देख्ने बित्तिकै। पक्कै पनि यो बाह्र गाउँमा पनि कालु दाईको एकदमै अमेजिङ पर्फर्मेन्स हामीले देख्न पाउँछौँ। दाइ अब धेरै लामो कुराकानी नगरौँ होइन, अहिले दर्शकहरू पनि एकदम एडभान्स भइसक्नुभयो होइन, एकदम एडभान्स हुनुहुन्छ उहाँहरू।
एकदम एकदम एकदम
तपाईँले देख्नुभयो अब बाह्र गाउँको सुटिङमा हजुर सँगै हुनुहुन्छ, नाक पनि भाँच्या छ हजुरको होइन, के लाग्छ विराज दाईको किक राम्रो कि समीरको एक्सन राम्रो?
एकदम यस्तो छ, विराज दाईको किक र समीर भाइको चाहिँ नि किक फरक छ।
फरक छ।
अब उहाँहरू भनेको अब धेरै पहिलेको जमानाको भएको होइन, अब अहिले भनेको अब चल्दो बल्दो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ समीर भट्ट हो, किनकि त्यही बाउको छोरो, बाघभन्दा माथि के भन्छ शेरभन्दा माथि एडभान्स लेभलको एकदम।
ओके। एडभान्स लेभल
म त समीर भट्टको एकदम फ्यान, एकदम एकदम एकदम।
है।
म चाहिँ एकदम त्यो यो होइन कि हामीसँगै फिल्म खेलेको छौँ र एउटा आर्ट कलाकारले एउटा अर्को कलाकारलाई चाहिँ सपोर्ट गरेको भन्दा पनि मेरो ठाउँमा अरूले पनि देख्यो भने चाहिँ जस्तो कस्तो हुन्छ भने फर्स्टचोटि हेर्दा पहिलो कुरा उसको बोली एकदम मिठास, त्यो अरू जस्तो त्यो धेरै कुराहरू अरूको बारेमा नेगेटिभहरू छैन, जे कुरा पनि पोजिटिभ, हर कुराहरू सानो कुरा पनि पोजिटिभ हिसाबले लिनुहुन्छ।
इन्टरभ्यू हेरेको थिएँ मैले पनि। हजुर।
एकदम मलाई समीरजीको चाहिँ म एकदम ठुलो फ्यान हो। विराज दाई त विराज दाई नै हुनुहुन्छ होइन, विराज दाईले सम्झेरै म यो बाह्र गाउँमा छु। अब मलाई जहाँसम्म लाग्छ यो बाह्र गाउँ भन्ने मुभी चाहिँ चल्नुपर्छ, दसैँमा रिलिज छन् होइन। अब तिन तिनवटा फिल्म जुधिरहेछन्, सायद हाम्रो छक्का पन्जा, बाह्र गाउँ अनि हाम्रो ज्वाइँ साहब हाम्रो बसन्त नेवार जितुजीको।
ज्वाइँ साहब जितु दाईको।
अब म चाहिँ के भन्छु, पब्लिक दर्शकले होइन कुन फिल्म कतिखेर कसरी रुझाउँछ अब उहाँहरूको हातमा हो। अब एउटा कमेडी छन्, एउटा एक्सन लभ स्टोरी छन्, एउटा आफ्नो घर एउटा फ्यामिलीको स्टोरी छन्।
एक्सन छ।
यो तिनटैलाई अब कसरी लिनुहुन्छ दर्शकले होइन, अब यो त उहाँहरूकै हातमा छ होइन। म चाहिँ के भन्छु, नेपाली फिल्मलाई माया गरिदिनुपर्छ तपाईँहरूले, किनकि आज कम्पिटिसनको जमाना छ।
हिन्दी, हलिउड, बलिउड होइन, त्यसपछि अब त के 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 आइसक्यो होइन।
हो नि,
अनि त्यो कारणले गर्दा हाम्रो नेपाली फिल्मलाई बिग बजेट राम्रो फिल्मलाई चाहिँ माया गरिदिनुपर्छ, किनकि लगानी गरेको हुन्छन्। आज यो फिल्म राम्रो चलिदियो भने विराज दाईले जहाँसम्म लाग्छ 12 गाउँको ठाउँमा अब 13 गाउँ बन्छ कि होइन होइन तपाईँ, किनकि हामी आफ्नो हाम्रो लागि बनायो होइन नि त फिल्म त, फिल्म बनाएको त हाम्रो दर्शकको लागि हो नि त, इन्टरटेनमेन्टको लागि हो होइन।
हो नि,
त्यो कारणले गर्दा हजुरले माया गरिदिनु पऱ्यो 12 गाउँलाई र पुरै नेपाली फिल्मलाई, छक्का पन्जालाई पनि र अर्को हाम्रो ज्वाइँ साहबलाई पनि र 12 गाउँलाई पनि।
ओके,
अब म यो भन्न चाहन्छु।
एकदमै दाइ, हजुरले पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि नेपाली सिनेमालाई माया गर्नुपर्छ है।
हजुर
अन्तिममा छौँ दाइ, अब अलिकति छोटो मिठो त भनिदिइहाल्नु, त्यही पनि कालु राणा दाईको तर्फबाट सानो दुई शब्द अर्को केही।
केही अब म यही होइन, म यही भन्छु, दसैँको बेला छ, हजुरहरूलाई धेरै धेरै विजय दशमीको धेरै धेरै शुभकामना। हजुरहरू दसैँमा अब घर जानुहुन्छ, कोही बाइकमा कोही कारमा, ड्राइभिङ राम्रोसँग गर्नुहोला, भिडभाडमा रक्सी खाएर जताभावी मापासे गरेर नहिँड्नुहोला, ट्राफिक नियम पालना गर्नुहोला, किनकि दसैँ चाडबाडमा प्रायः जस्तो एक्सिडेन्ट भइरहेको हुन्छ, योबाट बच्नुहोला। घर परिवारमा गएर आरामले दसैँ चाडबाड मनाउनु होला र हाम्रो नेपाली फिल्म हाम्रो 12 गाउँलाई चाहिँ हेरिदिनु होला।
हजुर, हजुरलाई पनि विशेष धन्यवाद समयको लागि।
धन्यवाद तपाईँलाई।
जय बाह्र गाउँ दाइ, धन्यवाद।
जय 12 गाउँ।
हस् ल।
Thank you.